एक साता अघि मात्रै वामपन्थी धारका पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल एउटै मञ्चमा उभिएर वाम एकताको सन्देश दिन खोजेका थिए। स्वर्गीय नेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्षतामा ओली, दाहाल, नेपाल र खनाल एउटै मञ्चमा देखिएका हुन्। 79को सरकारमा ओलीबाट धोका पाएका दाहाल त्यस दिन हात मिलाएर एउटै मञ्चमा देखिए। यता कुनै समय माधव नेपालको नाम लिएपछि मुख खुल्ला गर्ने बताएका ओलीले त्यस दिन माधवसँग पनि हात मिलाए। उनीहरूले एउटै मञ्च सेयर गरे। माधव ओलीको छेउमै बसेका थिए। विगतका राजनैतिक कटुतालाई बिर्सेर नेताहरूले हात मिलाएको दृश्यलाई धेरैले वाम एकताको सम्भावित सुरुवातका रूपमा व्याख्या गरेका थिए। वाम नेताहरूको महाभेलाले कम्युनिस्ट एकताको संकेत दिएको थियो। पूर्व राष्ट्रपति भण्डारीलाई एकताको मियो मानिएको थियो, तर एकताको सन्देश दिएर मञ्चबाट ओर्लिएको एक साता पनि नपुग्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले ओली नेतृत्वको पार्टीसँग तत्काल एकता सम्भव नभएको खुलाए। शनिबार बुटवलमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषा र व्यवहारप्रति असन्तुष्टि जनाउँदै दाहालले उल्टो उल्टो कुरा गर्ने र अहंकारपूर्ण शैलीसँग तत्काल सहकार्य वा एकता सम्भव नरहेको बताए। उनले विगतको पार्टी एकता किन विफल भयो भन्ने विषयमा गम्भीर समीक्षा नगरी फेरि हतारमा एकता गरिए अर्को दुर्घटना दोहोरिन सक्ने चेतावनी दिए। यद्यपि संसदमा सरकार विरुद्ध कार्यगत सहकार्य भने हुने उनले बताए।
हिजो पार्टी एकता गरेर विध्वंस गर्ने प्रवृत्ति र तत्त्वको बारेमा समीक्षा नभइकन अहिले हतारमा एकता गर्ने कुरा गरियो भने फेरि अर्को झन् विध्वंस हुन सक्छ। त्यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला। पार्टी एकता तत्काल सम्भव छैन। जोसँग सम्भव छ त्योसँग गरिन्छ। दुई तिनवटा सानसाना फेरि आउँदैछन्, नडराउनु होला। ती चाहिँ त्यस्ता केही भ्रम पार्ने खाले छैन। ती हाम्रै त्यस्तासँग त गरिन्छ। तर केपी ओलीको भाषण सुन्नुभएको छ नि हिजो आज, कस्तो उल्टो उल्टो बोलिरहेको हुन्छ ऊ। त्यस्तो अहङ्कारसँग, त्यो दम्बसँग त अहिले भर्खरै हुँदैन।
गत भदौको जेनजी विद्रोह, फागुन 21को निर्वाचन र रास्वपाको उदयले नमज्जाले पछारिएका कम्युनिस्ट दलहरूबीच एकताको चर्चा चलेको थियो। दाहालले सार्वजनिक रूपमा विगतको कुरा गरेर काम नलाग्ने भन्दै विचार, राजनीति र संगठनमा कम्युनिस्ट एकता बाध्यात्मक बन्दै गएको बताएका थिए। तर शनिबार भने दाहालले अन्य साना कम्युनिस्ट दलहरूसँग एकता भए पनि एमालेसँग भने तत्काल सम्भव नरहेको बताए। त्यसो त दुई दलबीच एकता वा सहकार्य भन्ने शब्दमै सहमति जुटेको छैन। ओली सहकार्य मात्रै गर्ने पक्षमा छन् भने दाहाल एकतालाई जोड दिइरहेका छन्। आसन्न स्थानीय तह र प्रदेश तहको चुनावमा एमाले र नेकपाबीच सहकार्य हुने सम्भावना रहे पनि पार्टी एकता भने सम्भव देखिँदैन। त्यसो त नेकपा एमाले भित्र अहिले अध्यक्ष केपी ओली कमजोर बन्दै गएका छन्। ओलीका आफ्नै सारथीले उनको साथ छोड्दै गएका छन्। एमाले भित्र ओलीलाई सम्मानजनक बहिर्गमन गराएर त्यसको नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीलाई ल्याउने नेताहरूबीच छलफल समेत भइरहेको छ। पार्टीका पदाधिकारीदेखि तल्लो तहका नेता कार्यकर्ता समेतले ओलीको राजीनामा माग गरिरहेका छन्। यद्यपि ओली ढिपी कसेर बसिरहेका छन्, त्यो बेग्लै पाटो हो। तर ओलीलाई हटाएर भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गराउन पार्टीका नेताहरू अग्रसर देखिएका छन्। ओली र दाहाल नेपाल बीचको जुङ्गाको लडाईँका कारण भण्डारीलाई कम्युनिस्ट एकताको मियोका रूपमा अघि सार्ने बारे कम्युनिस्ट दलभित्र छलफल जारी रहेको समेत चर्चा छ। यद्यपि अहिलेको अवस्थामा एकातिर दाहालले तत्काल एमालेसँग एकता असम्भव रहेको बताउनु र अर्कोतर्फ एमाले भित्रै अध्यक्ष ओलीको राजीनामाको माग हुनुले एकताको सम्भावना तत्कालका लागि टरेको छ।